नमस्ते, हिट कम्पनीको यो एपिसोडमा यो चाहिँ हाम्रो आर्टिस्ट सिरिजको फर्स्ट एपिसोड हो। आज हामीसँग हिट कम्पनीमा हामीसँग हुनुहुन्छ कुरा गर्नको लागि सजन पुमा राई। उहाँ चाहिँ एउटा नेपालको राम्रो चाहिँ सङ्गीतकार साथै गायक पनि हुनुहुन्छ र एउटा सानो उमेरमा नै एउटा राम्रो चाहिँ इमेज हामी सामु बनाउन सफल हुनुभएको गायक तथा सङ्गीतकार आज हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानीहरू गरौँ। सजनजी, सबैभन्दा पहिला स्वागत छ हिट कम्पनीमा तपाईँलाई।
Thank you so much. Hit company सम्पूर्ण टिमैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो केही मनको कुरा, मेरो सङ्गीतमा सङ्घर्ष गरेर आएको कुरा केही सेयर गर्नु पाएँ तपाईँहरूमाझ हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु।
अनि साङ्गीतिक यात्रा के कस्तो चलिरहेछ अहिले? सङ्गीतमै हुनुहुन्छ?
हजुर, अहिले म सङ्गीतमै बिजी, गीत सङ्गीतमै बिजी छु भनौँ। बिजी पनि त्यति साह्रो छैन, गीत सङ्गीतकै काममा अहिले कामहरू गरिरहेको छु। मेरो नयाँ नयाँ गीतहरू आइरहेको छ, गीत सङ्गीतमै भनौँ।
अडियन्स सामु सजनजी अब त्यति धेरै मिडियामा अगाडि आउन नचाहने मान्छे भएर पनि होला, त्यति धेरै अडियन्सहरूले चिन्नु जान्नु भएको छैन होला। तपाईँ कस्तो खालको गीतहरूमा चाहिँ धेरै रुचाउनुहुन्छ, कस्तो खालको चाहिँ कुन जनरमा चाहिँ काम गर्न चाहिँ धेरै तपाईँलाई इन्ट्रेस्ट लाग्छ, कस्तो खालको गीतहरू धेरै गर्दै हुनुहुन्छ अहिले हाम्रो अडियन्सहरूको लागि?
मैले गाउने भनेको आधुनिक हो, किनकि मलाई आधुनिक गीत नै मनपर्छ पनि। मैले गाउने पनि आधुनिक नै हो। मैले सिकिरहेको छु, म्युजिक पनि क्लासिकलै मनपर्छ, त्यही भएर मैले गाउने पनि आधुनिक नै हो। र मेरो एक दुईवटा डान्सिङ गीत पूर्वेली छ, अरू आधुनिक नै हो, सेन्टिमेन्टलै छ गीतहरू, आउने गीतहरू पनि।
ए हजुर, भनेपछि आधुनिक गीतहरूमा धेरै रुचि राख्नुहुन्छ। भनेपछि आज हामी हाम्रो सजनजीको तर्फबाट केही गीतहरू पनि सुन्छौँ हाम्रो यो चाहिँ इन्टरभ्यू सिरिजमा। एउटा गीत सुनौँ न सबैभन्दा पहिला हाम्रो दर्शक श्रोताहरूको लागि।
ए हुन्छ, हवस्। यस गीतको गीतकार हुनुहुन्छ युकेमा रोजिला बुङराई, यसको सङ्गीत सबिन लिम्बू र एरेन्ज पनि सबिन लिम्बूकै छ। यो गीत मेरो बजारमा आइराखेको छ। यो गीतको बोल छ सोल्टिनी मायालाई सम्झना भन्दै है, पूर्वेली लोकभाकाको छ, डान्सिङ टाइपको। म दर्शक श्रोताहरूलाई थोरै गुनगुनाउन चाहन्छु है त।
हुन्छ,
सोल्टिनी मैयालाई सम्झना भन्देऊ है, सोल्टिनी मैयालाई सम्झना भन्देऊ है, गुरुङ सेनी कति राम्री मन पर्यो ए लै लै, गुरुङ सेनी कति राम्री मन पर्यो ए लै लै, सोल्टिनी मैयालाई सम्झना भन्देऊ है। Thank you so much.
एकदमै मिठो, एकदमै मिठो पूर्वेली भाका सुनाउनु भयो। अनि अब सजनजीको म्युजिकल यात्रा, म्युजिकल जनरको बारेमा पनि केही कुराहरू हामीले थाहा पायौँ, मिठो स्वरमा गीत पनि सुन्यौँ। सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने एउटा आर्टिस्ट बनेर बजारमा आइरहँदाखेरि उसको ब्याकग्राउन्ड, उसको एउटा खुल्दुली हुने विषय चाहिँ कस्तो भने आर्टिस्ट बन्न चाहने चाहिँ नेपालभरि एकदमै धेरै साथीहरू, नयाँ नयाँ साथीहरू पनि धेरै आउँदै हुनुहुन्छ। अब सजनजी एउटा स्टेज तपाईँले समाइसक्नु भएको छ, तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो अलिकति फर्केर हेरौँ न पछाडि।
मेरो यो सङ्गीत क्षेत्र, यो बाटोमा धेरै सङ्घर्ष गरेर आइरहेको छु। अहिले पनि सङ्घर्ष गर्ने धेरै बाँकी छ, किनकि म मेरो जिल्ला खोटाङ जिल्ला जन्डेढुङ्गा गाउँपालिका वडा नम्बर 1 बुकुला भन्ने मेरो गाउँ। किनकि त्यहाँदेखि म 5सम्म त्यहाँ पढेँ, 5 6सम्म भनौँ, अनि 7देखि म पढेँ काठमाडौँ। पहिला म कलाकारलाई धेरै फेसबुकमा फलो गर्थेँ, गीत सङ्गीतलाई रुचाउने मान्छे म, गाउँथेँ, स्कुलतिर प्रोग्राममा धेरै भाग लिन्थेँ। अनि मैले यस साथसाथै फेसबुकमा फलो गर्दा गर्दा एकजना कलाकार अग्रज अङ्कल म भन्छु उहाँलाई, कृष्ण मल्लको हातदेखि यस ठाउँमा आएँ। पछाडि पछाडि धेरै कलाकारसँग चिनजान भयो, अनि गीत अब सिक्दै गइयो, म्युजिक पनि डाक्टर किराँत मेरो अङ्कल गुरु न्यायमार्गी म्युजिक एकाडेमीमा सिक्दै आएँ।
हजुर
अहिले पनि सिक्दैछु भनौँ, कन्टिन्यू गएको छैन, के काम यही गीत सङ्गीतको बाहिर बाहिर अलिक काम भएर जानु पाएको छुइनँ। जे होस्, मलाई सपोर्ट गर्नुहुने कृष्ण मल्ल नर्खर्काहरूलाई म सम्झिन चाहन्छु। कृष्ण मल्ल अङ्कल, नर्खर्का भेनाजु, अनि सत्यकला राई, डाक्टर किराँत मेरो गुरु अङ्कल, अनि साथसाथैमा सबिन लिम्बूले पनि मलाई साथ दिनुभएको छ। पहिला सबिन लिम्बूले पनि, फर्स्टमा सबिन लिम्बूसँगै गीत गरेको थिएँ। सबिन लिम्बूले पनि मलाई नयाँमा धेरै नै हेल्प गर्नुभएको छ। उहाँहरूकै कारणले गर्दाखेरि अहिले चाहिँ मलाई धेरै सहज परिरहेको छ। धेरैजनासँग काम गरिरहेको छु।
अलिकति अगाडि आइसक्नु भएर पनि होला अलिकति सहज वातावरण बन्दै गएको।
हजुर हजुर हजुर, धेरैजनासँग चिनजान पनि, कलाकारहरूसँग त्यस्तो केही नराम्रो पनि भएको छैन। अहिले धेरै अगाडि बढे जस्तो पनि लाग्छ आफैलाई पनि। धेरैजनासँग चिनजान रमाइलो तरिकाले कामहरू भएर गर्दै आइराखेको छौँ।
हजुर,
गीतहरू, नयाँ नयाँ गीतहरू अब कस्तो हुन्छ आएपछि नै
ठिकै छ, ठिकै छ।
सुन्नुहुनेछ दर्शकहरूले।
दर्शक श्रोतालाई सजन पुमा राई हुनुहुन्छ, उहाँको गीतहरू एकचोटि निहालेर के कस्ता छन् कमी कमजोरी उहाँहरूलाई एउटा औँल्याइदिनु हुन, आउँदै गरेको कलाकारलाई अघि बढ्न हौसला बनिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु यो भिडियोबाट।
हस्, thank you. हजुर,
र तपाईँको साङ्गीतिक यात्राको बारेमा हामीले कुराहरू गऱ्यौँ, तपाईँको व्यक्तिगत जीवनमा पनि अलिकति फर्क्यौँ न, हजुरको जन्म कहाँ भयो?
मेरो जन्म खोटाङ जिल्ला चिसापानी जन्डेढुङ्गा गाउँपालिका वडा नम्बर 1 देवीस्थान बुकुला भन्ने गाउँमा मेरो जन्म भएको हो। त्यहीँ जन्मेँ, सानोमा त्यहीँ हुर्केँ बसेँ।
हजुर
7 क्लासदेखि यतै आएर काठमाडौँमा सङ्घर्ष गर्दै पढेँ। मेरो ड्याडीले सपोर्ट गर्नुभयो, घर फ्यामिलीदेखि पनि मलाई सक्ने सपोर्ट भनौँ। अनि मैले आफै पनि धेरै सङ्घर्ष गरेँ, आफै पनि गरेँ।
हजुर। तपाईँको आफ्नो दृष्टिकोणमा आफ्नो परिवारमा चाहिँ सबैभन्दा धेरै सपोर्ट कोबाट पाएँ होला मैले जस्तो लाग्छ?
मेरो ड्याडी बुवा नै हो। मेरो ड्याडीले मलाई धेरै सपोर्ट गर्नुभयो। अनि अरू फ्यामिली पनि हुनुहुन्छ, अरूले पनि ममहरू दिदीहरू हुनुहुन्छ।
हजुर
प्रथममा ड्याडी मम्मी उहाँहरू फ्यामिली सबैजना नै भनौँ सबैको।
हजुर। भनेपछि अब सजन राईको एउटा मिठो सुमधुर स्वरमा अर्को एउटा गीत सुन्न पर्यो भने हामी के सुन्छौँ?
यो गीत मेरो अहिले सङ्गीत कम्पोज भइसकेको विक्रम राई, हाम्रो 70 सालको नेपाल आइडल पनि हुनुहुँदो रहेछ। विक्रम राईको सङ्गीत, गीतकार रोजी लाबुङ राई, युकेमै हुनुहुन्छ उहाँ, आन्टी प्रिय आन्टी, उहाँलाई पनि म सम्झन चाहन्छु यही इन्टरभ्यूदेखि। अनि यो गीत चाहिँ आधुनिक, यो आउनु लागेको तयारी हुँदै गरेको गीत म गुनगुनाएर तपाईँलाई सुनाउन चाहन्छु।
हजुर, हुन्छ हुन्छ, सुनौँ अलिकति।
लाखौँ ताराको बिचमा जुन जगमग, बेली फुल्यो ढकमक, बासुना चल्यो मग मग। लाखौँ ताराको बिचमा जुन जगमग, बेली फुल्यो ढकमक, बासुना चल्यो मग मग। जहाँ पुग्छौ तिमी उही हुन्छ झलमल, मेरो दृश्यमा तिमी आउँछौ पल पल, तिमी मेरो भइदिए खुसी मिल्थ्यो हर पल। Thank you so much.
एकदमै एकदमै मिठो, एकदमै मिठो गीत सुनाउनु भयो। अनि पछिल्लो समयमा आएर कस्ता खालका कलाकारहरूसँग चाहिँ सहकार्य गर्दै हुनुहुन्छ, नयाँ पुराना?
मैले अहिले चाहिँ जे होस् मलाई चाहिँ चलेको कलाकारसँगै गर्नुपर्छ भन्ने छैन। मैले अहिले काम गर्दै आएको एउटा विश्वास र एउटा काम हेरेर गरिरहेको छु। मैले धेरैजनासँगै सबिन लिम्बूहरू हुनुहुन्छ, सुलभ घिमिरे सर हुनुहुन्छ, उहाँहरूसँग मिलेर अनि अरू अन्य कलाकारहरूसँग पनि सिनियर अग्रज दाजु दिदीहरूसँग पनि गर्दै आएको छु।
हजुर हजुर हजुर।
जे होस् मलाई यहीँसम्म यस ठाउँसम्म पुर्याउने मेरो दर्शक श्रोताहरू नै हो, दर्शकहरू नै हौसला, उहाँहरूकै तपाईँहरूकै हौसलाले गर्दा यस ठाउँमा म पुगेको छु। मैले धेरै सङ्घर्ष गर्नु अझै बाँकी छ। सङ्गीतको बाटो अझै मैले धेरै खुट्किलाहरू टर्नु अझै टार्नु बाँकी छ, काट्नु बाँकी छ। सङ्घर्ष गर्दैछु, राम्रै होला भन्ने सोच गरेर गरिरहेको छु। अहिले एउटा विश्वासले काम सबैजनासँग जो विश्वासिलो लाग्छ मलाई, मनले खाने मान्छेसँग गरिराखेको छु।
हजुर। सजनजी, अहिले अन्तिम समयमा आएर चाहिँ हाम्रो इन्टरभ्यू, अब सजनजीको इन्टरभ्यू हेरेर तपाईँको एउटा कला, तपाईँको कला र गलालाई चाहिँ एउटा चाहिँ राम्रो दृष्टिकोणबाट हेरेर चाहिँ कुनै पनि गीतकार तथा सङ्गीतकार चाहिँ तपाईँसँग कोलाबोरेसन अथवा सहकार्य गर्न आउनुहुन्छ भने तपाईँसम्म पुग्ने माध्यम के कसरी उहाँहरूलाई गराउनुहुन्छ?
उहाँलाई माध्यम कस्तो, अब मैले किनकि मैले पनि पहिला धेरै सङ्घर्ष गरेर आएको हो। उहाँहरूले मेरो भोइस, मेरो भोकल, मेरो स्वरलाई मन पराइदिएर उहाँहरूले पनि मलाई एउटा विश्वास गरेर उहाँहरूको सिर्जना शब्द मलाई दिइराख्नु भएको छ। किनकि मैले गाइसकेको उहाँहरू मलाई मेरो सोचमा पनि उहाँहरूको सिर्जनालाई मैले उहाँहरूको कामलाई निभाउनु पाऊँ। मैले गरेको काममा केही न केही धेरै त्यति साह्रो आफूलाई फाइदा नभए पनि तापनि केही न केही अलिकति आजभन्दा भोलि अलिक फरक भइदियोस्, गीतकारलाई पनि राम्रो भइजाओस्, राम्रो होस्, गीतकारलाई पनि, गाउनेलाई पनि, एरेन्जरलाई, सम्पूर्णलाई, टिमलाई नै राम्रो होस्, आजभन्दा भोलिको बाटो अलिक फरक तरिका, अलिक सहज सजिलो होस् भन्न म चाहिँ भन्ने सोचमा काम गर्छु।
राम्रो हुँदै जाओस् भन्ने कुरा। हजुर।